जय मसीह। आजको वचन, हामीले हाम्रो विश्वास कसरी वृद्धि गर्ने? अब हामी हाम्रो विश्वास कसरी बढाउने भन्ने प्रश्नमा आउँछौँ। येशू आफ्ना चेलाहरूलाई लुका 17:6-10 भन्नुहुन्छ, यदि तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रूखलाई त जरैदेखि उखेलेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। अनि तिमीहरूमध्ये कसैको नोकरले खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्त आएर खान बस भन्छ र? के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति केही खाना तयार गर र पटुका कस र मैले खाइपी नगरेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर्लास्। आफूले अह्राए बमोजिम काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूलाई अह्राएका सबै काम पूरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ। येशूले विश्वासको बिउको बारेमा बोल्दा बोल्दै आफ्नो मालिकसँग एक दासको भूमिकाको बारेमा बोल्न थाल्नु भएको कुराले मलाई छक्क पार्दथ्यो। यस्तो लाग्थ्यो कि येशू सुसङ्गत हुनुहुन्थ्यो, तर मलाई थाहा थियो त्यो सत्य हुनै सक्दैन थियो। त्यसपछि एक दिन पवित्र आत्माले मेरा आँखाहरू खोलिदिनु भयो। पहिलो, उहाँले हामीलाई विश्वास बिउको रूपमा आउँछ भन्नुहुन्छ। बिउहरू धेरै साना हुन्छन्, तर तिनीहरूभित्र ठुला रूखमा बढ्न सक्ने सम्भावनाहरू हुन्छन्। त्यसैले बिउ रोपेर मात्र पुग्दैन, तिनीहरूको गन्तव्यमा पुग्नको लागि बिउको खेती गरिनु पर्दछ। उहाँको जवाफको दोस्रो भागले विश्वासको बिउलाई ठुलो फलदार रुखहरू बनाउने कुञ्जी समावेश गर्दछ। अर्को शब्दमा भन्नुपर्दा किम्बुका रुखहरू उखेल्ने, पहाडहरू हटाउने अथवा हामीलाई परमेश्वरको उपस्थितिमा लैजाने किसिमको विश्वासलाई समावेश गर्छ। किन एक नोकरले आफ्नो मालिकको लागि खेती गर्छ वा बगालको हेरचाह गर्छ? अन्तिम लक्ष्य टेबुलमा खाना पुर्याउनु हो। येशूले सोध्नु भएको कुरा यो हो, नोकरले बलि लगाउने वा बगालको हेरविचार गर्ने काम गरेपछि किन उसले भित्र आएर आफ्नो मालिकको टेबलमा खाना राखिदिएर काम पुरा नगर्ने? सफल हुनको लागि उसलाई गर्नु भनिएको सबै कुरा पुरा गर्नु आवश्यक छ। काम पुरा नगर्नुलाई बिउ रोप्नु, सिँचाइ गर्नु र मल हाल्नु, तर फसलको समयभन्दा केही पहिला त्यसलाई नष्ट गर्नु वा व्यवस्था गरेर सड्न दिनुसँग तुलना गर्न सकिन्छ। येशूले उहाँप्रतिको हाम्रो आज्ञाकारिताको कुरा गर्दै हुनुहुन्छ। उहाँ मालिक हुनुहुन्छ र हामी उहाँका खेतका नोकरहरू हौ। यदि हामी हाम्रो विश्वासको बिउ फलदायक भएको र फल फलाएको देख्न चाहन्छ भने हामीलाई गर्न भनिएका सबै कुराहरूमा हामी आज्ञाकारी दासहरू बन्नु पर्दछ। उहाँका वचनहरूलाई ख्याल गर्नुपर्छ। त्यसैगरी जब तिमीहरूलाई अह्राएका सबै काम पुरा गरिसकेपछि यी शब्दहरूले पुष्टि गर्छन् कि उहाँले हाम्रो आज्ञाकारिताको कुरा गरिरहनु भएको छ र त्यो नै हाम्रो विश्वास बढेको हेर्ने एक कुञ्जी हो।